आदरणीय दर्शक तथा श्रोताहरू, जय मसीह। म हुँ अशोक श्रेष्ठ। जान्नैपर्ने उत्तरको सातौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछु। हामी आज येशूको जन्ममितिबारे चर्चा गर्न गइरहेका छौँ। सदाझै आज पनि उत्तर दिनका लागि हामीसँग उपस्थित भइसक्नु भएको छ आशा मण्डलीका पास्टर गणेश तामाङ। म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
येशूको जन्म डिसेम्बर 25 तारिक भएको होइन भन्ने कुरा स्पष्ट छ, तर उहाँको जन्म हुन त भयो नि, होइन र?
येशूको जीवनी बताउने सुसमाचारका पुस्तकहरू पनि उहाँको जन्म कहिले भयो भन्ने सम्बन्धमा मौन छन्। के सुसमाचारका लेखकहरूलाई जन्म मिति थाहा थिएन र? के तिनीहरूलाई मितिबारे चासो थिएन वा तिनीहरूले यसको आवश्यकता महसुस गरेनन्? मिति तोक्ने क्रममा कतिले लुका 1:26 आधार बनाउँदछन्। यस्तो लेखिएको छ, छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। छैटौँ महिनाको अर्थ यहुदीहरूको पात्रो अनुसार एलुल हो। यो चाहिँ अगस्त र सेप्टेम्बर महिनामा पर्दो रहेछ, बिचमा पर्छ। यसको अर्थ येशू जन्मनु हुने खबर एलुल महिनामा दिइयो। यही महिनामा येशूको जन्मको घोषणा भएको हो भने 9 महिना मरियमको गर्भमा भएको हिसाब गर्नुहोस्। यसरी हिसाब गर्दा उहाँको जन्म अप्रिल कि मे महिनामा भएको हुनुपर्छ, डिसेम्बरमा होइन। मैले यसै विषयमा आधारित छोटो एउटा भिडियो हालेको थिएँ। उहाँको जन्म अप्रिल वा मेतिर भयो भन्दाखेरि धेरैजनाले मलाई बाइबलमा नभएको कुरा गर्यो भनेर गाली पनि गरेका थिए। मैले बाइबलकै कुरो बताएको हुँ। उहाँको जन्म डिसेम्बर 25 तारिक त हुँदै होइन, पहिलो कुरो डिसेम्बर महिनामा पनि होइन। जे होस् जाडो महिनामा भएको होइन भन्ने कुरो प्रमाणित भइसक्यो। किनभने जाडो याममा इसरायलमा पानी पर्दथ्यो र गोठालाहरूले भेडाहरूलाई राति बाहिर राख्दैनथे। डिसेम्बर 25 तारिक येशूको जन्म भएको होइन भन्ने कुरो एकदमै स्पष्ट छ हाम्रो अगाडि। यस विषयमा हामी धेरै चर्चा नगरौँ, तर उहाँले जन्म लिनुभएको साँचो हो, यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
सोक्रेटसको जन्म 470 ईसा पूर्वमा भएको रहेछ। येशू जन्मनुभन्दा लगभग 470 वर्षअघि जन्मेको मानिसको जन्ममिति छ। अनि इतिहासले प्लेटोको जन्म मे 7 427 ईसा पूर्वमा भएको देखाउँछ। त्यसैगरी एरिस्टोटलको जन्म 384 ईसा पूर्वमा भएको रहेछ। यति धेरै अगाडि जन्मिएका मानिसहरूको मिति हुनु येशूको जन्मको मिति नतोकिनुमा रहस्य त छैन?
अवश्य पनि रहस्य म देख्छु। पहिलो शताब्दीका क्रिस्चियनहरूलाई येशूको जन्म मितिबारे चासो भएको भए सायद उनीहरूले लेख्ने थिए। मत्ती, मर्कुस, लुका र यूहन्ना जस्ता सुसमाचारका लेखकहरू जन्म मितिबारे मौन रहनुमा केही न केही रहस्य छ। मानौ त्यो रहस्य चाहिँ ईश्वरीय रहस्य नै हो। मलाई यस्तो लाग्न थाल्यो, सुसमाचारका लेखकहरूले येशूको जन्म मिति जानी जानी लेख्न चाहेनन्। तिनीहरूले जन्मको विषयमा खुब चर्चा गरे, तर जन्ममितिको आवश्यकतालाई कति पनि ठाउँ दिएनन्। मानौ उहाँ जन्मनु भएको मिति उल्लेख गर्नुपर्ने आवश्यकता नै देखेनन्। येशूको अनन्ततालाई जनाउनको लागि यूहन्नाको भनाइलाई नै हेर्नुहोस् न। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर स्वयं हुनुहुन्थ्यो। यूहन्ना 1:1 भन्छ। यति भनिसकेपछि पनि मानौ यूहन्नाले येशूको जन्म डिसेम्बर 25 वा अरू कुनै महिना र तारिक किटान गरेको भए आदिमा वचन हुनुहुन्थ्यो भन्ने दाबीको कुनै अर्थ रहने थिएन। मत्तीले पनि मिति खुलाउन आवश्यक देखेनन्। उनले अब्राहमको पालाबाट येशूको लामो वंशावलीको सन्दर्भ जोड्दछन्। लुकालाई हेर्नुहोस्, उनले पनि येशू अचानक आउनुभएको होइन रहेछ भन्ने कुरो अध्ययन गरेर पत्ता लगाए। यी त हामी सबैले बाइबल अध्ययन गर्दाखेरि थाहा पाउने सामान्य कुराहरू हुन्, तर यसलाई गहिराइमा अध्ययन गर्ने हो भने येशूको जन्ममिति सुसमाचारका पुस्तकहरूमा जानी जानी उल्लेख नगरेको कुरो चाहिँ स्पष्ट हुन आउँछ। येशू सनातनको परमेश्वर हुनुहुन्छ। उहाँलाई डिसेम्बर 25 तारिकभित्र खोज्नु भनेको उहाँलाई सीमित बनाउने मानवीय प्रयास हो। के अनन्त येशूलाई सेकेन्ड, मिनेट, घन्टा, दिन, महिना, वर्ष आदिबाट गन्न मिल्ने समयको त्यो दायराभित्र बाँच्न सकिन्छ र?
सकिँदैन।
सकिँदैन। येशूको अनन्तताबारे तपाईँले बाइबलभरि नै पढ्नुहोस्। विशेष गरी एकदम सजिलो एउटा खण्ड छ, कलस्सीको पत्र 1 अध्यायको 15 देखि तपाईँले 20 पद पढ्नुहोस्।
येशूको जन्म हुँदा त्यस बेलाको ऐतिहासिक परिवेश कस्तो थियो?
सुसमाचारका पुस्तकहरू इतिहास जनाउनलाई लेखिएका होइनन्, तर पनि इतिहास जनाउने सेरोफेरोका घटनाहरू बाइबलभित्र प्रशस्तै छन्। जस्तै लुकाले कैसर अगस्टसको शासनकालमा घटेको घटना देखाएका छन्। त्यसबेला हेरोदलाई यहुदियामा कैसर अगस्टसले रजौटको रूपमा खटाएको थियो। अगस्टसले 27 ईसापूर्वदेखि इस्वी सम्वत 14सम्म शासन गरेका थिए। भन्न खोजेको चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 27 वर्ष अगाडिदेखि नै उनले शासन सुरुवात गरेका थिए। मत्तीले यहुदियाको राजा हेरोदको शासनकालमा घटेको घटना देखाएका छन्। हेरोदको शासनकाल 27देखि 4 ईसापूर्वसम्म चलेको देखिन्छ। यो इतिहासमा खोज्दाखेरि पनि पाइने कुरा हो। यसको अर्थ येशूको जन्म 4 ईसापूर्वभित्र भएको हुनैपर्छ, तर महिना र गते वा तारिक तोक्ने कुनै आधार हामीसँग छैन।
कतै येशूको जन्म दिवस नमनाओस् भनेर परमेश्वरले नै मेटिदिनु भएको त होइन?
यसो भन्नको लागि ठोकुवा गर्ने आधार हामीसँग छैन, तर जन्ममिति नहुनुमा परमेश्वरको योजना पक्कै पनि छ। म देख्छु उहाँ मानिसको हृदयमा जुनसुकै दिन पनि जन्मन सक्नुहुन्छ। हामी फगतको जन्मदिवस मनाउने अरू सरहका मानिसहरू नहौँ भनेर नै यो भएको हुनसक्छ। मुक्तिको इतिहासमा डिसेम्बर 25 तारिकले खास त्यस्तो भूमिका खेलेको म चाहिँ देख्दिनँ। भएको कुरा यो क्रिस्चियन विश्वास येशू ख्रीष्टको जन्म चाहिँ डिसेम्बर 25 तारिक भएको थियो भन्ने कुराबाट धानेको होइन। के येशूको जन्मदिन थाहा नभएर तपाईँलाई केही घाटा भएको छ?
अह, छैन।
है,
प्रेरितहरूले क्रिसमस मानेको देखाउने कुनै खण्ड बाइबलमा छ?
मैले अघि नै भनिसकेँ, यो तेस्रो वा चौथो शताब्दीको आविष्कार हो। प्रेरितहरूले रोटी भाँचेर येशूको मृत्युको सम्झना गरे। जन्मदिन मनाउने कुरामा उनीहरूको ध्यान कति पनि गएन। पेन्तिकोसको दिनदेखि मण्डली सुरुवात हुँदछ। प्रेरितहरूको प्रचारको मुख्य विषय नै येशू मारिनुभयो, अर्थात् येशूको मृत्यु हो। यही कुरो यहुदीहरूको लागि बाधा र गैर यहुदीहरूको लागि एउटा मूर्खताको विषय थियो। तर अचम्मको कुरो, यही सन्देश सुनेर मानिसहरूले धमाधम जीवन पाइरहेका थिए। चाडबाड मानेर रमाइलो गर्ने मौका नै थिएन त्यो बेलामा, किनभने मण्डली सुरु हुने बित्तिकै लगातार 300 वर्षसम्म क्रिस्चियनहरूमाथि रोम सरकारले दमन गर्यो। प्रेरितहरू जन्मदिन मनाउने कुराको विरोधी थिए भन्न खोजिरहेको छुइनँ मैले, किनकि सुसमाचारले येशूको जन्मलाई निकै जोड दिएको छ। यसकारण मिति थाहा नभए पनि स्वर्गदूतले जस्तै उहाँ जन्मनु भएको घोषणा गरेर, गोठालाहरूले जस्तै हर्षको सन्देश फैलाएर, ज्योतिषीहरूले जस्तै भेटीसहित दर्शन गरेर यसलाई अर्थपूर्ण बनाउन सकिन्छ र हाम्रो क्रिसमसलाई अर्थपूर्ण बनाउने तरिका त्यो मात्रै हो। यो मानव इतिहासको कोल्टे फेरिने अवसरलाई हामीले चर्चा गर्नै पर्छ। र पनि हामीले ख्याल गर्नुपर्ने कुरो, डिसेम्बर 25 तारिक मनाउने कुराले हाम्रो विश्वासमा खासै त्यस्तो केही तलमाथि चाहिँ पारेको म देख्दिनँ।
अति नै सरल ढङ्गले स्पष्ट पारिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शक महानुभावहरू, मलाई आशा छ यो भिडियो सन्देशले तपाईँको जिज्ञासा केही हदसम्म भए पनि मेटाइएको छ। जान्नैपर्ने उत्तर कार्यक्रम बाइबलीय र ईश्वरशास्त्रीय विषयमा मिहिन विश्लेषण गर्ने कार्यक्रम हो। अझ गम्भीर विषयहरूमा छलफल तथा विश्लेषण गर्ने हाम्रो प्रयासको लागि प्रार्थनामा सम्झनुहोला, साथै सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। हामी चाँडै नै अर्को भिडियोमा उपस्थित हुनेछौँ। प्रभुले सबैलाई आशिष देऊन्। जय मसीह।